हामीले यदि अस्ति सेपहरूको बारेमा नलेज लिएकै थियौँ हैन, इन्सर्टमा गएर त्यसपछि सेपहरू कुनै पनि इन्सर्ट गर्नु पर्यो भने इन्सर्टमा गएर सेपमा जान्थ्यौँ, अनि त्यसपछि एउटा कुनै सेप यसरी चुज गरेर यसरी ड्र गर्थ्यौँ, हो कि होइन? ड्र त भयो, ठिक छ नि। अब यसमा मैले कलरहरू चेन्ज गर्नु पर्यो भने के गर्न त पर्छ त, यो सेप फिलमा गएर कलर चेन्ज गर्ने मैले भनेकै हो, आउटलाइन यहाँबाट चेन्ज गर्छु, हो कि होइन? अब टेक्स्टको कलर यसमा डिफल्टमा व्हाइट हुन्छ क्या, बुझ्यो नि? अब व्हाइटलाई फेरि अब ब्ल्याकमा चेन्ज गर्नाले झ्याउ हुन्छ, त्यही भएर सिम्पली मैले के गर्छु त भन्दा मैले चाहन्छु फिल कलर चाहिँ नथिङ होइन, स्ट्रोक कलर चाहिँ ब्ल्याक र टेक्स्ट कलर मैले ब्ल्याक चाहन्छु। फेरि पनि सुन्यौ, फिल कलर चाहिँ नथिङ, केही पनि नहोस्, स्ट्रोक कलर ब्ल्याक नै होस् र टेक्स्टको कलर पनि के होस्, ब्ल्याक नै होस् है त। त्यही भएर त्यसको लागि मैले के गर्छु त, यो स्टाइलमा जान्छु, सेप स्टाइल्स, यसमा गएर अनि यो एबिसी सेलेक्ट गर्छु। यो भनेको स्ट्रोक हेर त, स्ट्रोक के छ, ब्ल्याक छ, अनि त्यसपछि फिल कलर के छ, नथिङ अथवा व्हाइट भनौँ न, हो कि होइन? र टेक्स्टको कलर के छ, ब्ल्याक छ, एउटा स्टाइल हो। अब यसरी लेख्दाखेरि के हुन्छ त, नर्मली यसरी टाइप हो, कुरो बुझ्यौ? अनि यो गरिसकेपछि मैले के गर्नुपर्छ, टेक्स्टको डिरेक्ट के अरे मतलब टेक्स्टको अलाइनमा गएर टपमा लगिराख्नुपर्छ, त्यसपछि फेरि कन्ट्रोल एल गरेर लेफ्टमा लिएर राख्नु पर्यो। अलिक लेन्थी प्रोसेस भयो क्या, हो कि होइन? यस्तो बक्स आओस् कि जसमा चाहिँ टेक्स्ट लेख्न मिलोस्, जुन चाहिँ टपमै होस्, मैले मिलाइराख्नु नपरोस् है, कलर पनि चेन्ज गर्नु नपरोस्, केही पनि नपरोस्। मैले जुन अहिले भनेको छु नि, स्ट्रोक कलर चाहिँ के अरे ब्ल्याक, फिल कलर व्हाइट र टेक्स्ट कलर के ब्ल्याक, हो कि होइन? हो, त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा इन्सर्टमै जाने, सेपमै जाने, अनि टेक्स्ट बक्स भन्ने नै हुन्छ क्या, बुझ्यौ नि? टेक्स्ट बक्स भन्ने नै हुन्छ, टेक्स्ट बक्समा सिधै गयो, यसरी ड्र गऱ्यो भने के हुन्छ त, ए टेक्स्ट बक्सै आयो, ब्ल्याक छ stroke colour, fill colour white छ, टेक्स्टको कलर ब्ल्याक नै छ, के गर्नु पऱ्यो, परेन नि त होइन? हो, अब यो चिज चाहिँ अब कहाँ लेख्छु त म, यो बक्सभित्र लेख्छु क्या, बुझ्यो नि? मैले छुट्टै टाइप गर्दिनँ म केही पनि, यसमा जति पनि मैले डिजाइन गर्छु कुनै पनि एउटा के अरे बाहिर लेख्दिनँ म, सबै बक्सभित्रै लेख्छु। अब त्यस्तो किन गर्न खोज्दैछु त म भन्दा सहजताको लागि, अहिले उसले भनेको थियो नि त जति नै मुभ गर्न सकियोस्, हो कि होइन? हो, त्यसको लागि चाहिँ मैले अहिले यसरी गर्दैछु क्या, कुरो बुझ्यो? जता नै मुभ गर्न मिलोस् क्या, हो कि होइन? जहाँ लाउन नि पाइयोस्। र अर्को कुरो के बुझ भन्दाखेरि जुन टेबल भन्ने चिज हुन्छ नि, टेबल भन्ने चिजलाई डाइरेक्टली हामीले एक ठाउँमा अर्को ठाउँ मुभ गर्न त्यति सजिलो हुँदैन है। मैले जहाँ चाहन्छु त्यहाँ लगेर ठ्याक्क राख्छु भन्यो भने टेबल मान्दैन क्या, बुझ्यो? तर त्यसलाई सेपभित्र बनाएर राख्यो भने सेपलाई त जता नै मुभ गर्न मिल्यो नि त होइन र? हो, त्यही भएर यसरी सेप बनाएर चाहिँ मैले गर्न सिकाएको है। अनि तिमीहरूले कुन इच्छाले के अरे कुन तरिकाले गर्छौ त्यो पछिको आफ्नो कुरो है त, तर अहिले चाहिँ म सेपबाटै सिकाउँछु। ओके, अब त्यसको लागि चाहिँ मैले के गर्छु त भन्दा यहाँ गएर अब सुरुमा फर्स्टमा चाहिँ मैले के गर्छु, होममा जान्छु होइन, लाइन स्पेसिङलाई म एडजस्ट गरिहाल्छु है, जहिले पनि त्यो याद गर्नुपर्छ है। लाइन स्पेसिङ 2 छ नि त, अलिकति कम गरिदिन्छु म, 1.15 राखिदिन्छु है, ठिक छ। अरू के छ त, अब कम्पनी नेम अलिकति साइज अलिकति ठुलो छ, 11 छ भने चाहिँ म लगभग 14 जति बनाइदिन्छु होइन, ठिक छ, ठिकै छ। यसमा यसरी ब्राकेट राखेँ मैले, त्यसपछि कम्पनी नेम के हो, कम्पनी नेम होइन, त्यसपछि इन्टर चाहिँ अलिकति साइज घटाएँ यसको लागि चाहिँ कति बनाऊँ, 11 नै बनाइदिन्छु म। त्यसपछि यहाँ के छ, स्ट्रिट एड्रेस, सिटी, स्पेस अझै धेरै धेरै ठुलो भयो, यसलाई सेलेक्ट गरेर अलिकति हेरौँ त यहाँ स्पेस, यो प्याराग्राफ बिचको स्पेसिङ पनि रहेछ कि त्यसलाई रिमुभ गरिदिउँ ल है। मैले त्यसको लागि चाहिँ के गरेँ, यो जम्मैलाई सेलेक्ट गरेँ, कन्ट्रोल ए गरेर, हो कि होइन? त्यसपछि के गरेँ, लाइन स्पेसिङमा गएर रिमुभ स्पेस आफ्टर प्याराग्राफ पनि गरिदिएँ ल, अहिले त ठिकै भयो होइन। स्ट्रिट एड्रेस, त्यसपछि अर्को के छ, सिटी समथिङ के छ, मैले त्यति मात्रै लेखेँ, फोन भयो होइन।
भन्ने बित्तिकै हाल्ने।
यसको अलिक साइज घटाइदिएँ मैले यसरी थोरै, ठिक छ।
सर।
तर यसमा र यसमा हेर्दाखेरि के फरक देखिन्छ त, यसमा कुनै बोर्डर बाहिर देखिएको छ त, तर यसमा त देखिएको छ नि त, बोर्डर हटाउनु पर्यो।
होइन।
त्यसको लागि चाहिँ यहाँ गएर क्लिक गर्ने, अनि त्यसपछि फर्मेटमा जाऊँ है, यो सेपभित्र क्लिक गर है सुरुमा, त्यसपछि फर्मेटमा जाऊ अनि सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदेऊ त। लु हेर अब कसैले भन्छ त यहाँ सेपभित्र लेखिएको भनेर, बुझ्यो? ल अब अर्को छ इन्भोइस। इन्भोइसको लागि म बक्स नै बनाउँछु, तर फेरि बक्स बनाएर त्यसपछि फेरि लाइन स्पेसिङ मिलाएर होइन कति गरिराख्नु त नि, त्यो सबै एडजस्टमेन्ट त मैले यसमा गरिसकेँ नि त होइन र, यसलाई नै कपी गरिदिन्छु क्या म है। कपी गर्ने के अरे, त्यो क्लिकै हुँदैन त, यसमा गएर क्लिक गर्नु पऱ्यो, क्लिक गरिसकेपछि डाइरेक्टली कपी गर्ने, यो बोर्डरमा गएर क्लिक गर्ने सुरुमा है, यहाँ बोर्डरमा क्लिक गर्ने, अनि कपी गर्नलाई के कन्ट्रोल सी अनि कन्ट्रोल भी होइन त, कन्ट्रोल सी र कन्ट्रोल भी गरेर कपी पेस्ट भयो, अनि यसलाई यसरी यहाँ राखिदियो, ठिक छ। यो लाइन आउँछ नि हरियो लाइन, हरियो लाइनको मतलब मार्जिन हो है, हरियो लाइनभन्दा बाहिर नलग, बुझ्यो? यसरी आयो नि त। एउटा तरिका यो कपी गर्ने, अर्को पनि तरिका छ, त्यो चाहिँ के हो त, यो बोर्डरमा छ नि, कन्ट्रोल थिच होइन, कन्ट्रोल थिचेर बोर्डरमा गएर क्लिक गरेर तान्यो भने पनि कपी हुन्छ। भयो भएन? भयो नि, मैले भनेको बुझ्यो नि? के गर्ने अरे, यसमा गएर क्लिक गरेर यहाँ माथि बोर्डरमा गएर क्लिक गरेर कन्ट्रोल सी र कन्ट्रोल भी गरेर ताने पनि भयो होइन। त्योभन्दा सजिलो त कन्ट्रोल थिचेर यसमा क्लिक गरेर तान्नु होइन र, फ्याट्टै तान्दिनँ सकिगयो नि। ल अब यसमा गएर क्लिक गरेँ मैले, कन्ट्रोल ए प्रेस गरेँ, त्यो भनेको अल सेलेक्ट हो, अनि त्यसपछि यसलाई डिलिट गरिदिएँ लु त है। अनि साइज अलिकति अझै पनि बढाएँ, इन्भोइसको साइज अलिक ठुलै छ, बोल्ड पनि गरेँ त्यसलाई होइन। त्यसपछि सबै क्यापिटलमा छ नि त इन्भोइस भनेर होइन, क्याप्स लक अन गरेँ, त्यसपछि लेखेँ इन्भोइस है। तर यसको कलर अलिकति अर्कै ग्रे टाइपको छ कि होइन, त्यसको लागि यसलाई सेलेक्ट गर्ने अनि यहाँ फन्ट कलरमा जाने, अनि त्यसपछि हल्का ग्रेवाला सेलेक्ट गरिदिने, यति योवाला ठिक छ। अलिक साइज ठुलै भयो जस्तो लाग्यो, अलिकति घटाइदिएँ होइन मैले, अनि यसलाई पनि यसरी एडजस्ट गरेँ, यसलाई पनि यतातिर एडजस्ट गरेँ, डन, बुझ्यो? अब अर्को के छ, यता टेबल छ है, टेबलको लागि फेरि यसलाई नै कपी गर्छु म, यसमा गएर क्लिक गर्छु, कन्ट्रोल थिचेर यहाँ गएर क्लिक गरेर तान्छु, ठिक छ। यसलाई अलिकति ठुलो बनाइदिन्छु यत्तिको, ल ठिक छ। यहाँ गएर क्लिक गरेँ, कन्ट्रोल ए गरेँ, फेरि डिलिट गरिदिएँ, भयो। अब टेबल इन्सर्ट गर्नु पऱ्यो, यसमा कतिवटा कोलम छ कतिवटा रो छ भने त
दुईटा कलम।
दुईवटा कोलम अनि चारवटा रो है त, दुईवटा कोलम चारवटा रो है। इन्सर्टमा जाने, टेबलमा जाने, इन्सर्ट टेबलमा जाउँ, त्यसपछि यहाँ दुईवटा कोलम चारवटा रो होइन त, ओके ठिक छ होइन त। अब यहाँ हेर, पहिलो र तेस्रोमा के छ, ग्रे कलरले के अरे स्याडिङ गरेको छ, र त्यसपछि अलिकति बोल्ड पनि छ र सेन्टरमा पनि छ। सेन्टर त सबैमा छ होइन, सबैमा सेन्टरमा छ भने के गर्छौँ, सबैलाई एकचोटिमा सेलेक्ट गरेर सेन्टरमा लगिदिइहाल्ने है। सेन्टरमा लग्नलाई कन्ट्रोल ई है, त्यो याद गर, मैले सेन्टरमा लगिदिइहाल्ने भनेपछि कन्ट्रोल ई थिचेको हो होइन, त्यो कुराहरू याद गर्नु पऱ्यो तिमीहरूले आफूले। अब मैले सेन्टरमा लग्ने मात्रै भन्छु, कन्ट्रोल ई आफै बुझ। यहाँ पहिलो र तेस्रोमा के छ अरे, हाइलाइट गरिएको छ, के अरे मतलब स्याडिङ गरिएको छ अनि बोल्ड पनि छ हल्का, हो कि होइन? त्यसको लागि मैले के गर्छु त, यसलाई यसरी सेलेक्ट गर्छु होइन, अनि त्यसपछि के गर्छु म, लेआउटमा जान्छु, ए लेआउट होइन सरी, डिजाइनमा जान्छु। डिजाइनमा स्याडिङ यहीँ छ नि त, यहाँ गएर क्लिक गरेर मैले स्याडिङ गरिदिन्छु यस्तो ग्रे टाइपको कलरले, कुन चाहिँ यो होला होइन। त्यसपछि बोल्ड पनि गरिदिएँ मैले होइन। अब यही चिज यसमा नि गर्नु छ नि त होइन र, दुइटामा एउटै चिज गर्नु छ भने छुट्टा छुट्टै किन गर्नु, एकैचोटि पनि गर्न मिल्छ क्या। कसरी थाहा छ, सुरुमा यसलाई सेलेक्ट गर्ने, यसलाई यसरी सेलेक्ट गर्ने, सेलेक्ट भयो, सेलेक्ट भइसकेपछि यसलाई पनि सेलेक्ट गर्ने, एड गर्ने के, सिलेक्सनलाई एड गर्ने। फेरि अब के हुन्छ त, जस्तै मैले यसलाई सेलेक्ट गरेँ होइन, सेलेक्ट गरेँ, फेरि यसलाई सेलेक्ट गर्दा त माथिको हट्छ, हट्यो नि त। मैले के चाहन्छु रे, यो सेलेक्ट होस्, अब यता नि एड होस् क्या सिलेक्सन। सिलेक्सन एड गर्नलाई कन्ट्रोल थिच्ने है, याद गर मैले भनेको कुराहरू, के थिच्ने रे, कन्ट्रोल थिच्ने अनि क्लिक गरेर यसरी सेलेक्ट गर्ने, एड भयो कि नै भयो नि। त्यसपछि बल्ल अब के गर्ने, सेटिङमा जाने, यो कलर राखिदिउँ, अनि त्यसपछि बोल्ड पनि गरिदिइहाल्यौँ, फिनिस, फिनिस भयो है। अब यहाँ गएर क्लिक गरौँ, त्यसपछि यहाँ के लेखेको छ, इन्भोइस अनि ह्यास लेखेको छ। ल म जुम गरेर देखाउँछु है, इन्भोइस अनि ह्यास छ हो कि, र सबै क्यापिटलमा छ हो कि, क्यापिटल छ भने क्याप्स लक अन गर्ने, I'm sorry, invoice अनि त्यसपछि के अरे ह्यास, अनि ट्याब गर्ने अर्को सेलमा जानलाई, त्यो भनेको छु मैले। त्यसपछि डेट, फेरि ट्याब गर्ने अर्को तलको सेलमा आउनलाई। तल चाहिँ सबै क्यापिटलमा छैन, नम्बर रहेछ, केही पनि भएन, त्यो क्यापिटल स्यापिटल मतलबै भएन। त्यहाँ जे नम्बर छ त्यही नै लेख्नुपर्छ भन्ने छैन, मैले जे पाइ त्यही लेख्दैछु। अनि ट्याब गरेँ, फेरि यसमा के छ, कस्टमर आइडी, मैले अघि नै सबै मिलाइसकेँ कि केही गर्नै परेन। फेरि ट्याब, यहाँ चाहिँ के छ, केही नम्बर छ एउटा होइन, अनि अर्को के छ त, नेट 30 डेज। अब नेट 30 डेज त सबै क्यापिटलमा छैन नि त, त्यही भएर क्याप्स लक अन गर्ने, के अरे अफ गर्ने, नेट 30 डेज भनेर लेख्ने, फिनिस। यहाँसम्म भयो, ठिक छ नि, यहाँसम्म हुँदैछ है। अब त्यसपछि आयो यो बिल टु भन्नेवाला यो है, त्यसको लागि फेरि यसलाई नै कपी गर्ने, यहाँ गएर क्लिक गरौँ, कन्ट्रोल थिचेर क्लिक गरेर तानिहालौँ, ठिक छ। यसलाई अलिकति ठुलो बनाउनु, लगभग यति जति, आधा जति बनाइदिउँ न। यहाँ कन्ट्रोल ए प्रेस गरेर डिलिट गरिदिइहालौँ। तल पनि अलिकति ठुलो बनाइदिउँ, अलिकति ठुलै बनाइदिने, पछि मिलाउँला कि है। अब यसमा पनि टेबल चाहिएको छ, टेबल यसमा कतिवटा कोलम र कतिवटा रो छ भने त यसमा
एउटा कलम।
एउटा कोलम कतिवटा रो, दुईवटा रो के, यो एउटा दुईवटा है, यो पुरै एउटा रोमा हो, बुझ्यो।
एउटा कोलम दुईवटा रो होइन त। टेबलमा जाने, इन्सर्ट टेबलमा जाउँ, एउटा कोलम दुईवटा रो, ओके ठिक छ, ठिक छ नि। अब माथिको चाहिँ के छ, लेफ्टमै छ, अनि त्यसपछि बोल्ड पनि छ अनि कलर पनि गरिएको छ होइन। त्यही गरौँ त, स्याडिङमा गएर कलर राखिदिइहालौँ, अनि त्यसपछि बोल्ड गरिदिइहालौँ। लेफ्टमा त लेफ्टमै छ, के गरिराख्नै परेन। अब के गर्ने अर्को, सबै क्यापिटलमा छ, क्याप्स लक अन गर्ने, बिल्स टू भयो। अब तल टाइप गर्नलाई त तल जाने, डाउन एरो थिचे नि भयो होइन, अथवा ट्याब गरे नि भयो। यिनीहरू टाइप गर्न थाल्ने त हो सिम्पली यसरी नेम, अर्को के छ कम्पनी, मैले बढाइराख्नु परेन कि, यसरी के भन्छ इन्टर थिच्दै गएपछि आफै रो बढ्दै जान्छ, बुझ्यो नि। यहाँ गएर यसरी इन्टर थिचेँ नि, रो बढ्यो। अब मैले यो चाहिँ कसरी राखिरहेको छु, बिग ब्राकेट ओपन र बिग ब्राकेट क्लोज गरेको है मैले, बुझ्यो नि। बिग ब्राकेट ओपन र बिग ब्राकेट क्लोज गरेको। तिमीहरूले बिग ब्राकेट ओपन गरेर नाम के अरे नेम लेखेर अनि बिग ब्राकेट क्लोज पनि गर्न सक्छौ, बुझ्यो नि। तर मेरो बानी चाहिँ यस्तै छ, त्यही भएर म चाहिँ सुरुमा राख्छु अनि बल्ल गर्छु। स्ट्रिट एड्रेस के छ, city, phone, email address, H capital भयो, यसमा राइट क्लिक गरेर मिलाइदिइहाल्यो भयो है। एड्रेसमा नि तिनवटा भएछ, राइट क्लिक गरेर मिलाइदिइहाल्यो भयो नि। अब यहाँ हेर्दाखेरि के छ हेर है, यतापट्टिको बोर्डर छैन, छ त, तलको नै बोर्डर छैन, राइटको नै बोर्डर छैन कि यो सेलको चाहिँ, बुझ्यो। सकिन्छ, एकदम इजी छ। हेर है, यो सेलमा गएर क्लिक गर्ने, यसको left border, bottom border, right border नहुनुपर्ने होइन त हामीलाई। यहाँ माथि डिजाइनमा बोर्डर भन्ने हुन्छ कि, देख्यो, बोर्डरमा जाने अनि त्यसपछि लेफ्ट बोर्डरमा गएर थिच्ने। अहिले छ, त्यसको मतलब हाइलाइट भइरहेको छ, लेफ्ट बोर्डरमा थिच त गायब भयो, भयो नि। फेरि बोर्डरमा जाउँ, मलाई टपको त चाहिएको हो, टप त परेन, राइटको हटाइदिउँ, ल राइटको नै हट्यो। त्यसपछि मलाई बोटम पनि चाहिएको छैन, बोटम फिनिस भयो। अब यसलाई अलिकति यसरी घटाइदिउँ, यतिसम्म राखिदिउँ, ठिकै छ। अब उतापट्टि त यस्तै त छ नि होइन र, सिप टू भन्ने मात्रै फरक हो होइन र, अरू त जम्मै सेम हो। त्यही भएर यसलाई नै कपी गरिदिउँ, माथिको कपी नगर्ने। अब फिनिस। यहाँ गएर के लेख्नु पऱ्यो, सिप टू। अब यहाँ तलपट्टि अरू केही चेन्जेसहरू होला, त्यो मैले चाहिँ गरिनँ है, तिमीहरूले गर, ठिक छ। यहाँसम्म भयो। त्यसपछि अब यो डब्बा बनाउनु पऱ्यो, त्यसको लागि चाहिँ फेरि माथिकै कपी गर्छु क्या म, ए माथिकैलाई कपी गर्छु। यहाँ जान्छु, कन्ट्रोल थिचेर क्लिक गरेर यसरी तान्छु, कपी भयो, ठिक छ। कपी गर्नलाई मात्रै कन्ट्रोल थिचेर तान्ने हो। अब यसलाई त यहीँ अड्क्यो नि त, यसलाई त अब मुभ गर्नु पऱ्यो, मुभ गर्नलाई फेरि कन्ट्रोल थिचेर तान्ने होइन नि, त्यो याद गर है। कन्ट्रोल यसलाई फेरि कन्ट्रोल थिचेर तान्यो भने त कपी हुन्छ यो, ए हो कि होइन, त्यो गर्नु भएन। के गर्ने, क्लिक मात्रै गरेर यसरी तान्ने। यहाँ राखिदिउँ, यसलाई यसरी ठुलो बनाउने, उता हरियोसम्म, किनकि टेबल त ठुलै छ नि त आरपारै। यसलाई नै अलिकति, ल कहाँ गयो फेरि, यसलाई अलिकति अझ ठुलो बनाइदिउँ। यहाँ कन्ट्रोल ए प्रेस गरेर डिलिट गरिदिउँ लु। अनि त्यसपछि साइज अलिकति घटाइदिएँ मैले, 11 बनाइदिएँ। ल अब यो टेबल बनाउनु पऱ्यो। यसमा कतिवटा कोलम छ र कतिवटा रो छ भन त लु।
चारवटा कोलम, तिनवटा रो।
चारवटा कोलम, तिनवटा रो होइन त, त्यही गर्ने। अब त्यसको लागि इन्सर्टमा जाउँ, अनि त्यसपछि टेबलमा जाने, इन्सर्ट टेबलमा जाने, कोलम 4 रो 3, ओके डन। अब यसमा के छ त, डिस्क्रिप्सनको साइज ठुलो छ, अमाउन्ट अलि ठुलै छ, युनिट प्राइस अलिक कम छ, क्वान्टिटी अलिक झन् कम छ। यसलाई अलिकति थोरै बनाऊँ, यसलाई अलिकति यतिको, यसलाई स्वाट्टै तानेर यतिको। अब माथि हेर्दा के छ, यहाँ अलिकति हाइलाइट गरिएको छ, के अरे स्याडिङ गरिएको छ। ल त्यसको लागि मैले के गरेँ, यतिलाई यसरी सेलेक्ट गरेँ होइन, अनि के स्याडिङ त हो नि, स्याडिङमा गएर यसरी स्याडिङ गरेँ। यसलाई मैले रेकर्डिङ गर्न बिर्सेँ, ए गरिरहेको छु। स्याडिङ गरेँ, त्यसपछि के छ त, सेन्टरमा छ, सेन्टरमा ल्याइदिएँ, बोल्ड पनि छ, बोल्ड पनि गरिदिएँ, भयो। अनि यसमा गएर क्लिक गरेर अब यो टाइप गर्नु पऱ्यो। ए डिस्क्रिप्सन त लेफ्टमा रहेछ, फेरि लेफ्टमा ल्याएँ मैले। डिस्क्रिप्सन सबै क्यापिटलमा छ, त्यही भएर मैले क्याप्स लक अन गरेँ होइन। डिस्क्रिप्सन DESCRI यहाँ डिस्क्रिप्सन ट्याब गरेँ, अर्को रोमा गयो QTY, फेरि ट्याब के छ त्यहाँ युनिट प्राइस, ट्याब के छ अर्को अमाउन्ट, ट्याब होइन, service fee, caps lock off गरौँ, त्यसपछि लेखौँ, लेबर मात्रै लेखेँ मैले, ट्याब गरेँ, क्वान्टिटी सेन्टरमा छ, सेन्टरमा ल्याएँ 15, फेरि ट्याब गरेँ, युनिट चाहिँ राइट साइडमा छ, राइटमा लगाउँ 200, कति कति छ त्यहाँ 75, अनि त्यसपछि के हो ब्राकेटमा 50। ल फेरि ट्याब गरेर अर्कोमा जानलाई फेरि राइट एरो फेरि राइटमा लग्ने 200 नै, त्यसपछि ल 300 जति राखिदिनु भयो क्या अहिले नम्बर।
फेरि स्पेस राख्दा हुन्छ सर।
हुन्छ, डिजाइन मात्रै हेर्छु म। अब यसमा गएर यसरी इन्टर थिचो, dash enter dash enter dash यस्तै छ नि त त्यहाँ। ओके, अब त्यसपछि यहाँ के गर्नु पऱ्यो, यहाँ thank you for your business भनेको छ, यहाँ गएर क्लिक गरेर इटालिकमा छ, यो सेन्टरमा इटालिकमा छ हो कि होइन, अलि बाङ्गो छ नि त, सेन्टरमा ल्याउने, इटालिक गर्ने, त्यसपछि लेख्ने। यहाँ के छ त, यो तिनवटा मर्ज गरिएको छ हेर त, हो कि होइन।
अँ।
त्यो मर्ज गर्नुको लागि हामीले के गर्नु पऱ्यो, यसरी सेलेक्ट गर्ने, लेआउटमा जाने, मर्ज सेल फिनिस है त। त्यसपछि यसमा के गर्ने, टोटल सबै क्यापिटल रहेछ, क्याप्स लक अफ के अरे अन गरौँ होइन। अब त्यसपछि यसमा मैले ट्याब मतलब सानो सानो स्पेसिङको लागि हामीले स्पेस दिन्छौँ हो कि होइन, ठुलो ठुलो स्पेसको लागि त ट्याब गर्नुपर्छ भनेको छ नि त मैले, हो कि होइन। तर यसमा ट्याब गऱ्यो भने त के हुन्छ, अर्को रो पो थपिन्छ त्यहाँ, हो कि होइन। त्यही भएर यसमा ट्याब गर्ने भने कि यसमा चाहिँ कन्ट्रोलसँग ट्याब गर्ने, ट्याबको काम चाहिँ यसमा कन्ट्रोलसँग ट्याबले हुन्छ, बुझ्यो नि। कन्ट्रोलसँग ट्याब गर्ने, टक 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 यसरी स्पेस दिन्छ होइन। अनि त्यसपछि यहाँ गएर के लेखिदिउँ, ल 500 लेखिदिउँ, ल फिनिस है। अब यसलाई अलिकति घटाएँ फेरि,
250, 450।
त्यसपछि अब यहाँ तल लेखिएको छ नि, यो लेख्नु त सकिहालिन्छ, बुझ्यो?
त्यहाँ ब्राकेटमा लेखेको देखिरहेस्।
यो लेख्न सकिन्छ नि तलको त होइन, त्यही माथिको कपी गर्ने, त्यसपछि ठुलो बनाउने, सेन्टरमा लेखिदिने, फिनिस। ल यति तिमीहरूले अब गरेर लिएर आउनु पऱ्यो,
आज काम यति हो।
यसलाई बनाउने, त्यसपछि कन्ट्रोल एस गरेर सेभ गरेर यति बनाएर लिएर आउनु पऱ्यो।
यो जुम गर्ने कसरी छ?
कुन कन्ट्रोल प्लस, कन्ट्रोल प्लसले जुम गर्छ।
यो फोटो जुम गर्ने। प्लस प्लस
यहीँ पनि हुन्छ है जुमको साइन, यसरी जुम गर्ने, सार्नु पऱ्यो भने यसो तलमाथि क्लिक गरेर यसरी सार्ने,
ए
बुझ्यो? म चाहिँ सेभ गरेँ नि, तिमीहरूले सेभ गर्ने।
ल।
ल अब सबैजनाले कम्प्युटर अन।